यतापट्टि यसरी यो यसरी फोल्ड गरिदिनुहोस् त।
नाइस, ठिक छ, तर मिलेन।
ट्राई गर्दा हुन्छ है सर, पछि उनीहरूको लागि काम हुन्छ नि।
ठिक छ, यो बुझ्नुभयो? ए नाइ, नगर्नु न सर, मैले पानी मागेको छैन सर।
अलरेडी सबै रेडी।
यो गरेको बुझ्नुभयो? यो V60मा पेपर हाल्न आयो। ल अब केमेक्सको पालो है त। हेर्नु साथी, ल केमेक्समा चाहिँ अलिकति ठुलो छ ल।
सँगै हाल्नु भयो।
ल हेर्नुहोस् है, अब यसलाई चाहिँ हामीले कोन बनाउनु पर्यो। एकदम सजिलो छ यसको, टक्क फोल्ड गऱ्यो होइन, ए ठिक छ। यो जस्तै यो झन् सजिलो छ, अथवा योभन्दा गाह्रो गर्ने,
त्यो पनि
गाह्रो गर्ने। ल
सिङ्गल पेपर भएको भए चटपटेको
यहाँबाट यसरी यतापट्टि फोल्ड गर्ने, ठिक छ। अनि स्वाट्ट यसरी स्वाट्ट गर्ने, अनि त्यसपछि म किन गर्नु, तपाईँहरू गर्नु न होइन, यस्तो गर्ने।
गर्नु त सर।
अनि यताबाट साइडबाट ठ्याक्कै यस्तो गरेर चाहिँ यतापट्टि पल्टाउने, अनि यताबाट यस्तो गर्ने स्वाट्ट, ठिक छ। अनि त्यस्तै, अनि त्यसपछि यसलाई यसो खोल्यो भने त हेर्नुहोस् न यहाँ पनि कोन भयो। अनि त्यसलाई चाहिँ यसरी टक्क यहाँ राख्ने। साँच्चै बुझ्यो नि?
What a good idea.
ल हेरौँ त, ल ल ल ल
ल ल ल ल ल ल, हानिदिइहालौँ।
ल ल ल ल ल ल ल
पुरै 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 पुरै।
पुरै थिच न।
यसो यसो गर्न स्याट्ट।
बस, ले जास, अब राख्ने।
ल एउटाले बिगारिदियो,
उल्टा पुल्टा गरिदिएछ। ल भयो।
भयो, ठिक छ, ल हालिदिउँ त।
बस, वाह, ताली बजाओ।
ठिक छ, हाल्न आयो।
मोबाइल छ मेरो एउटा हातमा अनि।
होइन यस्तो नि त, हामीले 30-30 ml खाइरहेको बानी, अनि त्यो 200 आमामो कति धेरै जस्तो लाग्छ। ल ए
अब यो म लैजाने नि, बिग्रिहाल्यो।
कहाँ लैजाने? बेकारमा तपाईँसँग कसरी 100 रुपियाँ लिनु?
सही हो।
ल ठिक छ, यो गरेर बुझ्नुभयो? पर्दैन त, त्यत्रो पर्दैन, त्यत्रो बिच त पर्दैन। ल अब यता हेर्नुहोस् है गाइस, यहाँ हेर्नुहोस् त, ए गेट अफ फिल्टर ड्रिपर। हामी दुइटै ग्रुपले, एउटा ग्रुपले V60 dripper लिनुभयो, एउटाले चाहिँ केमेक्स ड्रिपर लिनुभयो। अब त्यसपछि के गर्यौँ त, हामीले अट्याच फिल्टर paper, दुइटैले paper हाल्यौँ।
अट्याच फिल्टर पेपर
अब त्यसपछि के गर्ने भनेको छ त, रिन्स विथ हट वाटर। अब यहाँ तातो पानी छ, यो तातो पानीले चाहिँ यो पेपरलाई चाहिँ यसरी टक्क वरिपरि यसरी भिजाइदिने, बिचमा होइन वरिपरि भिजाउने, ठिक छ?
पानीले खौलाउने।
गर्नुहोस् त।
म भिजाम।
ए त्यो खस्छ, छेउमा भन्दैछु फेरि बिचमा हाल्नु। सुजाताजी,
हात पोले पोल्छ अरे के?
सुजाताजी,
यो टालिँदो रहेछ त सफा हालेपछि।
सुजाताजी, सुजाताजी, एकछिन ल, मैले तपाईँलाई के भनेको थिएँ? बिचमा नहाल्नु भनेर होइन, छेउमा हाल्नु भनेको होइन। यसलाई यस्तो क्या बरु यसरी समात्दा पनि भयो। ल
भिडियो बनाऊ।
अनि यसरी छेउमा हालेपछि आफै पानी तल गइहाल्छ नि, ठिक छ।
पोखी नै पोख्छ सर।
ए त्यो निकाल्नुहोस् त, यो ससर निकालेर हेर्नुहोस् त,
त्यो पुस्ने ल्याउ न, त्यो पुस्ने ल्याउ न।
त्यो बन्दै रहेछ नि त, खोलेर हेर्नुहोस् त, केही छैन। ल ठिक छ। ल फेरि एकचोटि तातो पानी हाल्नुहोस् त। त्यो पेपरलाई त्यहाँभित्र हालिदिउँ न, त्यो बिचमा त्यो पेपरहरू हटाउ त, हाल्नु त्यहाँ, त्यस्तो नगर्नु, सिधा गरेर राख्नु न, सिधा सिधा गरेर राख्नु न, युज भइहाल्छ नि, अहिले फेरि युज भइहाल्छ।
यो चाहिन्छ चाहिन्छ।
ल तपाईँहरूले गर्नुहोस्। ल भयो। अब यसलाई पनि त्यसरी सफा गर्ने। ल पहिला उहाँहरूको यो कफी बनाउने काम सकोस्, अनि तपाईँहरूले चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यता हेर्नुहोस् ल, ए रहेनछ पानी नै।
V60।
ल यस्तै गर्ने ल अहिले पछि है, म हेल्प गरिदिन्छु तपाईँहरूलाई। ल अब यो वेट नाप्ने मेसिन लग्नुहोस् त तपाईँहरूकोमा साथीहरू,
मिठो बनाउनु है, मिठो।
त्यो पानी यता हाल्नुहोस्। ल ठिक छ, ठिक छ गाइस। ल अब यहाँ मैले के लेखिदिएको छु हेर्नुहोस् है। यहाँ एड ग्राउन्ड कफी। तपाईँले कफी हाल्दाखेरि चाहिँ प्रायः जस्तो चाहिँ यो 1 कप कफी अर्डर आउँछ है, 1 कप कफी एकदमै रेयरली 2 कप दिनुहोस्, 3 कप दिनुहोस् भन्छन्। अनि प्रायः बनाउने भनेको चाहिँ यो चाहिँ 1 कप एकचोटिमा हो। अनि यो 1 कप एकचोटिमा चाहिँ 14देखि 18 ग्राम हालिन्छ। अब तपाईँहरू त 8जना हुनुहुन्छ, 2 कप त बनाउनु पर्ला नि, हुँदैन है? 2 कपभन्दा बढी चाहिँ नबनाउनु ल, किन जति धेरै कफी हाल्नुहुन्छ त्यति धेरै पानी हाल्नुपर्ने हुन्छ अनि त्यति धेरै समय लगाउँछ माथिबाट तल आउनलाई। अनि हेर्नुहोस् त यो
यो तपाईँको अघिको होइन? अहिलेसम्म
त्यही भएर त भने ढुङ्गाहरूले नगर्नुहोस् भनेर, ठिक छ? टाइम बढी कन्ज्युम गर्छ क्या यिनीहरूले, तर मिठो त मिठो छ क्या फेरि, यो हातले बनाएको भएर होला।
ओहो बास।
सबै बटन थिच्दिनु।
होइन, उता सेकेन्ड पनि काउन्ट भएको छ क्या।
14देखि 18 ग्राम होइन?
ए, यता पनि छ बटनहरू, थिच्दिनु यता यता, कता कता छ।
अँ अँ अरू अरू।
होइन कि त्यो सेकेन्ड काउन्ट भइरहेको
ठिक छ, ठिक छ, ठिक छ, जेरो छ सबै। ल अब कफीको धुलो हाल्नुहोस् त, कसले हाल्ने हाल्नुहोस् न तपाईँहरू साथीहरू।
भइहाल्यो, कति हाल्ने?
धत्, सबैजना मुखै हेरेर बसिरह।
14को डबल 28 जति हाल्नु, 28, 29, 30, 31देखि।
डबल हाल्नुपर्छ सर यसमा?
दुई कप भन्नु भएन।
ए अँ।
डबल दुइटा बनाउने हो नि त।
त्यो हामी गुफा राख्दाखेरि स्मेल चाहिँ त्यस्तै आइरहेछ।
दियो पासवर्ड हेर्नु त, कति भयो? 27। अलिकति हाल्नुहोस् त, 28 त होस्।
28 गरौँ।
ल भयो, अझै थप्ने यति भए पुग्छ।
नदेखेको है।
पुग्छ। कति भयो?
28.8 ग्राम।
ल अब यहाँ तपाईँले अघि सोध्नु भएको क्वेसनको एन्सर। ल
खै खै, side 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 side.
कति हाल्नुभयो कफीको धुलो? कति हाल्नुभयो? 28.8। यो चाहिँ यो यहाँको भयो। अब पानी कति हाल्ने त? मल्टिप्लाई बाई 15 कति हुन्छ भने बुझ्नुभयो? हामीले कफी कति हाल्छौँ, पानी पनि हिसाब गर्ने कति? 400
त्यस्तै हुन्छ होला होइन? 400, 420।
422।
20। अनि पछाडि .8 पनि छ।
0.8 पनि छ।
22 हुन्छ।
पछाडि .8, 28.8 यस्तो छ। ल, 432।
ल।
सबैजना विक रहेछ म्याथमा।
म्याथमा, अँ।
सर मात्रै ट्यालेन्ट हुनुहुन्छ।
छैन, त्यही भएर त मैले तपाईँलाई सोधेँ।
म्याथ भनेको नपढेको कति भइसक्यो।
ल।
त्यस्तो हुँदैन।
भयो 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 भयो। ल अब पानी हाल्ने। ल अब पानी हाल्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ सेन्टरबाट स्टार्ट गर्ने अनि बिस्तारै बिस्तारै घुमाउने।
पास गर्यो।
मैले अघि त्यहाँ सर्कुलर मोसनमा भनेर लेखिदिएको छु नि। अनि त्यो ठ्याक्क मच्छर धुपको कोइल जस्तो होस् ल, हस्, मच्छर धुपको कोइल जस्तो सेपमा हाल्ने। अनि पानी हाल्दाखेरि चाहिँ 3 टाइम गरेर हाल्ने, 3 टाइम गरेर हाल्ने, 3चोटि गरेर हाल्ने, 3वटा इन्टेकमा हाल्ने। अब यो चाहिँ मैले के गरेको छु त, 1 कप कफीको लागि हाल्ने पानी लेखिदिएको छु होइन त। तर तपाईँले अब 2 कप बनाउँदै हुन्छ, त्यही भएर अराउन्ड 90 ml जति फर्स्टमा पानी हाल्नुहोस्, त्यसपछि अराउन्ड 140 जति पानी हाल्नुहोस् अनि बाँकी सबै पानी लास्टमा हाल्नुहोस् है त। तिनजना रेडी हुनुहोस् त तपाईँहरूको टिमबाट। तिनजना को को पानी हाल्ने? तपाईँ तिनजना पानी हाल्ने, को को तिनजना?
हामी तिनजना
ल।
अनि पानी कताकै तातो
होइन, त्यो त्यहीँबाट त्यो पानी उता हालेर आउनुहोस् त।
प्लस 29 यसलाई जिरो बनाएर चाहिँ।
ल।
फर्स्टमा तिमीहरूले
ल खै त एकछिन ल।
चलाउँदै हाल्ने भन्नुभएको होइन?
ठिक छ, ल जेरो छ। ल guys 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 guys, एउटा हात यस्तो छ, अर्को हात माथि राख्नु त, माथि माथि, अब माथि अझै टुप्पीमा हो है। अनि हाल्दाखेरि फर्स्टमा बिचमा हाल्नुहोस् ल, हालिराख्नुहोस् ल, बिचमा मात्र सानो धारा खोलेर।
अब यो सेकेन्ड त काउन्ट गर्नु पर्दैन है?
बिचमा मात्रै बिचमा मात्रै हाल्नुहोस् त, बिचमा मात्र, धेरै ठुलो भयो, बिस्तारै घुमाउनुहोस् त, हाल्दै अलिक ठुलो खोल्नुहोस्, अझै ठुलो खोल्नुहोस्। 90 ml जति भयो स्क्रिनमा।
अँ भयो।
ल तल राख्नुहोस्।
त्योभन्दा बेसी कति?
It's okay, केही छैन, तल राख्नुहोस्। ल अब त्यो टाइमर अन गर्नुहोस् त। ल सेकेन्ड पोरिङ कसले गर्ने? तपाईँ हो?
चलाउनु पर्दैन।
हेलो पर्दैन, यता ल हेर्नुहोस् त कस्तो मजाले फुल फुलाए जस्तै फुलिरहेको छ कफी। त्यही भएर मैले त्यसलाई ब्लुमिङ टाइम भनेर राखेँ। एकछिन एकछिन सिद्धिका है, यहाँ 30 भइसकेपछि हाल्नु ल।
सर, हजुरको भन्दा त्यो फास्ट फिल्टर भयो नि।
अँ, त्यही यो ढुङ्गाले चाहिँ अलिक टाइम लाउँछ क्या।
अलि होइन, धेरै टाइम लाग्छ।
चिसो भइहाल्छ सर त्यो त।
सर।
अनि तर फेरि यो स्मुथ यो वाइन हाल्ने हो नि त खास भने, कफीको लागि बनेको होइन क्या यो।
ढुङ्गालाई बहिष्कार गर्नुपर्ने रहेछ।
कति ग्राम?
अलिक छेउछेउमा चाहिँ ओहो, माथिबाट सिद्धिका सिद्धिकाले सिद्धाउँछ कि क्या यो कफी मेसिन। कति भयो?
217 ग्राम।
ल, राखिदिनुहोस् त तल। ल, अब थर्ड पोरिङ कसले गर्ने? ल, अब तपाईँले चाहिँ अब यो थर्ड पोरिङमा चाहिँ के गर्नु पऱ्यो त? 432 पुऱ्याइदिनु पऱ्यो, ठिक छ? ल, यो गरेको बुझ्नुभयो? तपाईँहरूले पनि अहिले यसमा सेम गर्ने, फरक के हो त? भाँडा मात्र फरक हो।
हाल्दै जानु।
हातमाथि ल।
छ्याङ हालेको जस्तो हाल्नु।
हाल्नु हाल्नु, के हाल्यो?
सबै हाल्नु। सर, अनि चलाउन चाहिँ कतिखेर चलाउनु?
के के कस्तो हाल्नु?
चलाउनु पर्दैन, स्टर गर्नु पर्दैन।
त्यो सुरुमा मात्र हो?
432 टन्नै हाल्नु।
चलाउनु पर्छ भन्नुभएको जस्तो लाग्यो।
होइन, छैन।
के भइरहेको छ मलाई थाहा छैन।
जोख्ने कहाँ रे?
के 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 क्वेसन सोधिरहेको छु।
सुजाता, कति भयो?
कहाँ भएको छैन?
316।
400 हो नि त।
432।
हाल्नु त छिटो।
ल, त हालिदिनु न।
ल, पुग्छ होला अब त।
सिक्स मात्रै भयो।
यो पनि झर्छ होला नि त त्यसो त फिल्टर। यो पनि झर्छ होला नि त माथि भएको पनि।
त्यसो भए त यो दुई कपको लागि चाहिँ हुने रहेछ है ठ्याक्कै।
त्यसमा हुँदैन। 418।
आँखा त तेजिलो सानो भए पनि आँखा चाहिँ तेजिलो रहेछ।
128।
त्यही त मैले देखेको छैन।
आ, बढी भयो।
ठिक छ, ठिक छ, 400 त
32 त 36।
भयो नि त अनि।
पुग्छ होला त।
अहिले त झरेर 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 बढिहाल्छ नि।
अनि यहाँ त 400 ml त यहाँसम्म आउँछ।
सेटिङ टाइम।
400 ml त यहाँसम्म देखाइरहेको छ त नि।
त्यो सकिन्जेलसम्म पुग्छ होला नि त।
अँ।
के चाहिँ?
पुग्छ र सर? 400 यहाँ देखाइरहेको छ नि त होइन? अब यो सकिन्सम्म यहाँसम्म भर्छ र?
पुग्छ।
भर्छ।
कति भइरहेछ त्यहाँ?
436।
हेर्दै हेर्दैन यार, त्यहाँ मात्रै हेरेपछि।
ल, एकछिन ल। यो चाहिँ पटमा भएको यो मेजरमेन्ट स्केल भयो होइन? तर तपाईँहरू अघि तपाईँको क्वेसनको र तपाईँको क्वेसनको एन्सर सँगै दिन्छु ल। यो कफी यही वेट नाप्ने मेसिनमाथि हालेको हो, पानी पनि यही वेट नाप्ने मेसिनमाथि हालेको हो। तल होस् या माथि होस्, वेट त मेसिनमै आएको छ नि होइन? त्यही भएर तपाईँले पानी माथि हाले पनि तल हाले पनि वेट त यहीँ आउँछ। अनि अर्को कुरा, यो पानी तल जाँदाखेरि त यो कफीलाई भिजाएर जान्छ नि त। त्यही भएर कफीलाई त्यहाँ भिजाउनको लागि युज भएको पानी चाहिँ तल जाँदै जाँदैन नि, त्यो त भिजेर यहीँ माथि बसिरहेको छ नि। मैले भन्न खोजेको बुझ्नुभयो? यो क्या, यो कफीको यो त यहीँ हुन्छ नि। यहाँ पानी कफी मात्र होइन, पानी पनि छ नि त। त्यही भएर चाहिँ 432 नै जाँदैन यहाँ। जस्तै 432 तपाईँले एमएल पानी हाल्नुभयो माथि, 432 नै यहाँ हुन्छ भन्ने छैन क्या। किन? कफी भिजेर माथि बस्छ। यहाँ हेर्नु त, यता यता बस्नु थालिसक्यो। ए, नाइ,
37
ठिक छ। ल ल, अब
अनि वेट चाहिँ यहीँ किन बढिरहेको छ नि यसमा? बढिरहेको छ नि वेट।
यहाँ माथि छ नि त।
90देखि 96 डिग्री सेल्सियस।
अनि आउनुपर्ने यति आउनुपर्ने होइन?
432 आउनु पर्ने हो। पहिला हामीले 432 बनायौँ, अनि यहाँ माथि रहेको पनि सोसेर फेरि झर्दैछ नि त। त्यो भएर नि बढेन वेट त, होइन र सर?
घटेको केही हुँदैन।
436।
नै, नै, होइन सर, 432 हाल्नुभयो होइन, 432 नै छ क्या पानी चाहिँ माथिदेखि तलसम्म। तर तल आएको चाहिँ 432 छैन क्या, त्योभन्दा कम छ। किन? कफी यहाँ हेर्नुहोस् त, यहाँ यही भिजेर बसेको छ नि त कफीसँग।
कफीले पनि अलिक एब्जर्ब गर्यो नि त।
अब्जर्भ गरेको क्या है, सोसेको छ क्या, कफी भिज्दाखेरि त्यही छ क्या।
त्यो फिल्टर निकालिदिनु है।
मलाई उल्टो त्यो गराउँछ।
चित्तै बुझेको मलाई।
दाइ, यो फिल्टर
चित्त बुझेन।
यो चित्त नबुझ्ने के छ र? कफीले पानी एब्जर्ब गरेको छ।
होइन क्या, मैले भन्नु खोजेको मतलब अलरेडी हामीले यहाँ 432 वेट त लिइसक्यौँ नि त, तर अझै यहाँबाट त फिल्टर भएर झर्दैछ नि त कफी।
कफीले पानी एब्जर्ब गरेको छ, तल आएर
अनि यस्तो त यो यहीँ भएर मात्रै जोख्या हो नि त, यहाँ नलाइकन जोख्या नि त, यहाँ भइकन दुखी भयो नि त, होइन?
होइन, दाइ, फेरि भन्नुहोस् त सलमानजी।
यहाँ हामीले अलरेडी कफी हालेर 432 वेट यहाँ निकालिसक्यौँ होइन सर? यहाँ पुगिसक्यो एमएल 432। अनि यहाँ माथि अझै पनि पानी थियो क्या, अनि त्यो त झरिरहेको थियो नि त फिल्टर भएर। अनि त्यो ड्रपमा झरेको छ, अघि चाहिँ बढी झरेको थियो, अनि त्यसले गर्दा पनि यो त बढ्यो होला नि त एमएल।
बढ्दैन सर, एउटै त हो नि सर, एउटै हो नि त। भाँडा त यही हो नि सर, भाँडा त यही हो नि। तपाईँले माथिबाट हाल्नुहोस् ल। अब चाहिँ वेट तल माथि भयो, तर यो त अघि नै गयो।
मैले बुझेँ सर, पछि बुझेँ।
पछि बुझेँ।
किन भन्दाखेरि अब यहीँ माथि यसको वेटसँगै क्यालकुलेसन भयो नि त यहाँसँग। त्यही भएर तल झऱ्यो ठ्याक्क भनेपछि आउने रहेछ।
ठिक छ।
अलिकति बरु कम चाहिँ हुन्छ भन्नुभएको तपाईँले ठिक।
यहीँ ल, यो आउन छोड्यो नि अब, होइन? अब यहीँ पानी छ कि।
त्यो बुझेँ।
ल, तपाईँहरूको कफी भयो।
सर्भ गर्दाखेरि त अनि तातिरहेको छ त, 90मै भइरहेको छ त।
होइन, ड्रप हुन्छ नि, छुनुहोस् त। अस्ति नै मैले भनेको थिएन, 65देखि 65देखि 80 डिग्री हुन्छ।
मैले सर्भ गर्दा चाहिँ कति?
ल ल, तपाईँहरू आठजना यता आउनुहोस् त, केमेक्स गर्ने यता आउनुहोस् त, कि यतै बस्ने?
ल, V60 ठिक भयो। ल, हामी यहीँ बस्ने सर। V60 ठिक छ ल।
तपाईँहरू उतै बस्नुहोस्।
ल, V60वाला राम्रो गर्नुभयो, गुड।